मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योगफल बताउँदैछु, सँगै मैले एउटा क्वेसन पनि टिपेको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। मङ्गलबार भदौ 31 गते सेप्टेम्बर 16 तारिक छेपा निसुङा अर्थात् हामीले न्येर्ङा भनेर भन्छौँ। यो तिथि चाहिँ अनि दशमी अनि कृष्ण दशमी भयो है। अनि कृष्ण दशमी चाहिँ डाकिनीको तिथि भयो। डाकिनी अर्थात् हामीले खान्डो भनेर भन्छौँ, खान्डोको तिथि भयो। र यो बेलामा चाहिँ हामीले डाकिनीको चाहिँ ध्यान जप साधनाहरू गर्नुपर्ने हुन्छ। जस्तै डाकिनीको चाहिँ मन्त्र चाहिँ आकाशमा राजा स्यादा रासा माराया फेट भनेर छ कि यो चाहिँ सेङदोङमा डाकिनीको चाहिँ मन्त्र हो यो मन्त्र चाहिँ। र डाकिनी त धेरै छ नि त हैन, अब खान्डो धेरै छ, आफ्नो आफ्नो मन्त्रहरू छ। तर अहिले चाहिँ जुन चाहिँ मैले बतायो हजुरहरूले, मैले पहिलादेखि नै यहीलाई मन्त्र नै बताइरहेको छु है। हजुरहरूले पनि यो मन्त्रहरू यसो जपहरू गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो डाकिनीको तिथि पऱ्यो नि त, त्यसैले गर्दाखेरि हो। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ सिंहखाम पर्यो, वर्ग चाहिँ बाघ वर्ग परेछ। अब योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो छैन। तिथि चाहिँ अनि कृष्ण दशमी भए तापनि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। मरण योग चाहिँ परेको रहेछ है। सोकठोक जे भनेर चाहिँ यहाँनिर अब आएको हुन्छ। अर्थात् यो सोकठोक जे भनेको चाहिँ के भनेको भन्दाखेरि हाम्रो प्राण चाहिँ अरूले खोज्छ भनेको है। कहाँबाट चाहिँ यसलाई कसरी चाहिँ यसलाई अब मारौँ, यसलाई कसरी चाहिँ अब के अरे हानि पुऱ्याउँ भनेर चाहिँ सोचेर बस्नेहरू मनुष्य अमनुष्यहरू धेरै त्यसरी बसेको हुन्छ अरे हो। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो छैन। यस्तो बेलामा चाहिँ हामीले अब यात्राहरू पनि सकेसम्म नगरेको राम्रो है, राम्रो हुँदैन नि त। अब यात्रामा त्यसरी अब दुर्घटनाहरू हुनसक्छ, अथवा हामी कतै अब साथीभाइसँग पिकनिकतिर जाँदाखेरि त्यसरी चाहिँ अब झैँ झगडा भएर है अब पुक्लुक्कै हिर्काइ पठाउँला हो, त्यस्तो अप्ठ्यारोहरू हुनसक्छ। आफ्नो घर परिवारमा पनि झैँ झगडा यो बेलामा चाहिँ गर्नु हुँदैन। यस्तो योगहरू परेको बेलामा झैँ झगडा गरी पठायो भने एकअर्कामा हिर्काउने हुन्छ है, पुक्लुक्कै गयो भने गयो सक्यो हो, त्यस्तो हुनसक्छ। त्यसैले गर्दाखेरि धेरै हामीले के अरे यस्तो उयोहरूलाई चाहिँ अब बार्नुपर्छ, जोगिनुपर्छ। र यो दिनमा अर्को चाहिँ न्येन भनेर परेको छ है। अर्थात् यो दिनमा चाहिँ हामीले चाहिँ इष्टमित्र भेटघाट गर्ने, रमाइलो गर्ने, पिकनिकहरू खाने, भोजभतेर गर्ने त्योहरू चाहिँ हुँदैन भनेर चाहिँ भन्दैछ। आफ्नो मान्छेहरू पनि भेटघाटहरू गर्नु हुँदैन, यस्तो बेलामा चाहिँ रमाइलोहरू गर्नु हुँदैन, यति चाहिँ परेको छ है। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पनि राम्रो छैन रहेछ, लाख भनेर चाहिँ नक्षत्र परेको छ है। टिबु बेकरमा सी है, त्यस्तो नराम्रो फल दिने चार प्रकारको के अरे नक्षत्र मध्ये अहिले एउटा परेको छ। अनि यो नक्षत्रमा चाहिँ हामीले कुनै कामहरू गऱ्यो भने पनि त्यसको कामको फल चाहिँ एकदम नराम्रो हुने हो, त्यस्तोहरू हुने रहेछ है, राम्रो छैन। र यो नक्षत्र परेको बेलामा चाहिँ हामीले एकदम नराम्रो कामहरू हुन्छ नि, जस्तै अब अरूलाई त्यो एकदम नाश पार्ने, अरूबाट चाहिँ हामीले केही त्यस्तो अब लुटपाट गर्ने, खोज्ने हो, त्यस्तो प्रकारको कामहरू गर्नुको लागि चाहिँ राम्रो हुन्छ, नत्र भए अनि राम्रो कामहरू चाहिँ हुँदैन भनेर भन्दैछ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 25 गते पऱ्यो नि है, न्यार्ङा पऱ्यो नि त। अब यो टिबेटन महिनाको 25 गतेमा कपाल काट्यो भने चाहिँ रिम होङ भनेर भन्दैछ, हामी बिरामी हुन्छ भनेको है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो एक दिनको योग। अब दोस्रो दिनको योग फल बताउनु पर्दाखेरि चाहिँ बुधबार असोज 1 गते सेप्टेम्बर 17 तारिक छेपा अनि निसु चाडुक अर्थात् टिबेटन महिनाको 26 गते भनेको है। तिथि चाहिँ एकादशी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ मेखाम पर्यो, वर्ग चाहिँ खराय वर्ग पर्यो है। आगो खाम खराय वर्ग परेछ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनको योग चाहिँ राम्रो छ फेरि है। मे ङी अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर से गोइ ङे भनेर भन्दैछ है। हामीले चाहिँ यो दिनमा चाहिँ त्यस्तो अब कुनै व्यापार व्यवसायहरू सुरु गर्यो भने, कुनै हामीले चाहिँ अब कामहरू सुरु गर्यो भने है एकदम राम्रो हुने र त्योद्वारा चाहिँ हामीलाई के अरे अन्नधनहरू प्राप्त हुने भनेर चाहिँ यहाँनिर भन्दैछ है। हामीले जे काम गरेको होस् यति बेला चाहिँ अब राम्रोसँगले गऱ्यो भने चाहिँ हामीले एकदमै उन्नति गर्नु सक्ने रहेछ है, राम्रो रहेछ। अब योग राम्रो भएको भए तापनि अनि यहाँनिर अर्को चाहिँ के के परेको छ त भन्दाखेरि चाहिँ अनि छुजा भनेर परेको छ है। छुजा लामो यात्राहरू यो दिनमा गर्नु हुँदैन, लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। योग राम्रो छ है त, व्यापार व्यवसायहरू गर्नुको लागि एकदम राम्रो छ है। अनि यात्राहरू गर्नु नहुने परेको रहेछ। अनि अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् यो दिनमा चाहिँ हामीले घरहरू बनाउनु पनि सुरु गर्नु हुँदैन, घर बनाउनु सुरु गर्नु हुँदैन र रिपेयरिङ पनि गर्नु हुँदैन, गृह प्रवेश त्यस्तै गरेर कोठाहरू सर्ने हुन्छ नि त्योहरू पनि हामीले यो दिनमा चाहिँ गर्नु हुँदैन। यो दिनमा गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि पछि गएर त्यो घरमा चाहिँ एकदमै हामीलाई मन्दा लाग्ने, अब बिरामी भएको जस्तो हुने, एकदमै त्यो घरमा चाहिँ हामीले दुःख पाउँछ भनौँ न, धनको पनि अब भनेको जस्तो अब नआउने हो त्यस्तो हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ राम्रो छैन। अग्निदेव चलेको रहेछ यो दिनमा चाहिँ फेरि होम हवनहरू गर्नुको लागि एकदम राम्रो, हामीले त्यो चाहिँ बुझ्नुपर्छ है। नक्षत्र चाहिँ कस्तो छ त भन्दाखेरि नक्षत्र राम्रो छ, नाप्सो भनेर नक्षत्र परेको छ, योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ है। न्युला गिरुवे कर्मङ्गास एकदम चाँडै फल दिने तर परिणत भएर गइहाल्ने, बदलेर गइहाल्ने हो त्यस्तो प्रकारको अनि नक्षत्र चाहिँ परेको रहेछ। अब यो नक्षत्रमा चाहिँ अरू ठाउँतिर जाने अघि अनि अरू ठाउँमा गएर चाहिँ हामीले व्यापारहरू गर्ने, व्यापार गरेर सट्टै फर्केर आउने हो त्यस्तो खालको कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर भन्दैछ। अरू ठाउँमा गएर हामीले केही कामहरू गऱ्यो सट्टै फर्क्यो भयो त्यस्तो खाले कामहरू गर्नुको लागि चाहिँ राम्रो रहेछ। त्यहाँ गएर स्थायी रूपमा काम गर्नुको लागि चाहिँ फेरि मिलेन है, त्यो चाहिँ हामीले अब बुझ्नु पऱ्यो फेरि। अब यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। टिबेटन महिनाको चाहिँ 26 गते पर्यो है, सबै निसु चाटुक पर्यो नि त। यो टिबेटन महिनाको 26 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ ताक्तुकी अरे सधैँ नै हामीलाई आनन्दै आनन्द सुखै सुख हुन्छ भनेर भनेको यो चाहिँ यस्तो दिनहरू पारेर चाहिँ हामीले कपालहरू काट्नुपर्ने रहेछ, राम्रो हुने रहेछ। अब यो भइहाल्यो दुई दिनको योगफल। अब मैले यहाँनिर एउटा क्वेसन टिपेर ल्याएको छु, हामी सबले बुझ्नुपर्छ है। सुन्दर लामा भनेर हुनुहुँदो रहेछ, गुरु मेरो श्रीमती बाघ वर्ग हो, बिरामी भएर धामी झाँक्री लगायो भएन, त्यसपछि हस्पिटल भर्ना गरे, औषधिले त्यति राम्रोसँग काम गरेन, के गर्दा चाहिँ होला गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हामीले यसरी बुझ्नु पर्यो नि, तपाईँको श्रीमती चाहिँ बाघ वर्ग रहेछ, बाघ वर्गलाई चाहिँ यसपालि चाहिँ सिसे अर्थात् चतुर्घात ग्रह चलिरहेछ है। चतुर्घात ग्रहको चाहिँ अनि यसो पूजा गरिदिनुहोस्, मन्साउनु पर्यो नि है। चतुर्घात ग्रह भन्नाले हामीले चाहिँ यो छेको भाषामा चाहिँ सिसे भनेर भन्छौँ। सिसेको ग्रह छ। अब यो वर्ष मात्रै होइन, अर्को वर्ष पनि ग्रह छ नि त। यो वर्ष चाहिँ सिसेको ग्रह छ भने अर्को वर्ष चाहिँ थुन्सुमको ग्रह, दुई वर्षलाई ग्रह छ। अब यो ग्रह चलेको बेलामा चाहिँ अब ग्रह मन्साउनुहोस्। अब तपाईँ हस्पिटल गएर पनि त्यति फाइदा भएन, झाँक्री धामीहरू देखाउनु भयो त्यति फाइदा भएन। अब एकचोटि चाहिँ ग्रह मन्साएर हेर्नुहोस्, राम्रोसँगले मन्साउनुहोस् ग्रह है। हामी सबले बुझ्नु परेको थियो है त। यो चाहिँ हामीलाई ग्रहहरू चलेको बेलामा चाहिँ हस्पिटल गएर पनि त्यति हुँदैन, हामीले ग्रहको पूजा नै गर्नुपर्छ। तपाईँलाई सिसे गरेको ग्रह चलेको छ अथवा थुन्सुम धुन्सुरहरू है, त्यस्तो गरेर लोक ग्रह चलेको छ भने अनि त्यसरी चाहिँ अब आफ्नो आफ्नो ग्रह हुन्छ, त्यो ग्रहको चाहिँ पूजा गर्नुपर्ने हामीले हुन्छ है। त्यो पूजा गऱ्यो भने चाहिँ ग्रह मन्साएर पूजा गऱ्यो भने चाहिँ राम्रो हुन्छ, राम्रोसँगले गर्नुपर्छ तर है। अनि त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामी अब यहाँ अहिले सुन्दर लामा ज्यू मात्र होइन, धेरैजनालाई चाहिँ त्यसरी आइपरिरहेको हुन्छ नि त। हामीले बुझ्नुपर्छ ग्रह चलेको छ कि छैन रहेछ। हामीलाई केही अब त्यस्तो बिरामी भइहाल्यो भने कोही हस्पिटल जाने बिरामी हुन्छ भने कोही चाहिँ यसरी अब पूजा गरेर मन्साएर चाहिँ हुने अब के अरे बिरामीहरू हुन्छ। यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। यो बुझ्यो भने चाहिँ हामीलाई एकदम राम्रो हुन्छ है त। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले अब भिडियो त अन्तिमसम्म हेर्नुहुन्छ, लाइक सब्सक्राइबहरू हजुरले गरिरहनु भएको छ, त्यसको लागि हजुरले जहाँ जहाँबाट पनि भिडियो हेर्नु भएको छ, लाइक कमेन्टहरू गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट बिदा चाहे। हवस् त, धन्यवाद,